ल, धनराज नेपालीले एउटा टोलीहरू चलाएर यस्तो काम गरियो। पञ्चबाजा गरियो, के अरे, हाम्रो सञ्चालन, हाम्रो यो फिल्म, छ्याङ खाने काम पनि गरियो।
छ्याङ खाने काम गरेँ
हो, ठिकै कुरा हो। कहाँको तपाईँहरू पनि हाम्रो नेपालभित्रैको हाम्रो गुरुजी हुनुहुँदो रहेछ, होइन?
भाइहरू हुनुहुन्छ।
हाम्रो पनि नेपालभरि नै यो देख्न पाइयोस्।
म श्री सिनालो समाज गरिबी निवारणको श्री सिनालो सामुदायिक संस्थाको अध्यक्ष हुँ।
यो के हो भन्नुहुन्छ भने यो देशैभरि दलितको लागि यो छुइछुत मुक्तहरू पनि हुन सकोस्, हामी समान सबै हामी एउटा हुन सकोस्, हामी यति भन्दै अभिवादन हाम्रो।
नमस्ते, म विशाल नेपाली। म यस थुलुङ दुधकोसीका गाउँपालिका वार्ड नम्बर 7 मा बस्ने हामी नौमती उत्थान समाजका हामी टिम छौँ यहाँनिर। हामी यस गाउँमै हामी आज बिहे छ र हामी यहाँनिर आइरहेका छौँ। हामी यस बिहेमा हामी बाजा बजाउनको लागि आइरहेका छौँ। हामी नौमती बाजा लिएर आएका छौँ। हामी तपाईँहरू जहाँ जो भए पनि अब सम्पर्क गर्नुहुन्छ भनेदेखि हामी आउन सक्छौँ। हामी यहाँ मात्रै नभएर जुनसुकै ठाउँमा पनि हामी गइरहेका छौँ। पोहोरको साल हामी दुई तिनचोटि काठमाडौँ पनि पुग्यौँ। उता पश्चिम पूर्वदेखि लिएर हामी जुनसुकै ठाउँमा पनि हामी गएका छौँ। त्यसको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी अरू जस्तो धेरै उ गरेर लापरवाही गरेर हिँड्ने गरेका छैनौँ। हामी जस्तो उसमा परे पनि हामी गएर चाहिँ तपाईँहरूको समस्या अनुसार हामीले अब पुरानो बाजा अब खोजी गर्नुहुन्छ भने हामी त्यसमा उपस्थित हुन हाजिर छौँ। त्यसको लागि तपाईँहरूले सम्पर्क गरिदिनु होला। म विशाल नेपाली हो। म यस संस्थाको, नौमती बाजा उत्थान समाजको हामी युवा क्लब पनि हामीले खोलेका छौँ। त्यसको लागि अध्यक्ष हुनुहुन्छ श्री धनराज नेपाली हुनुहुन्छ र सचिव म आफै विशाल नेपाली छु। यसको लागि हामीले धेरै पहल पनि गर्‍यो, धेरै दुःख पनि गर्‍यो। हामीले बाजाहरू पनि धेरै जोडेका छौँ। हामी जुनसुकै ठाउँमा पनि गएर हामी तपाईँहरूले भन्नुभयो भने हामी उपस्थित हुन सक्छौँ। र यसको लागि तपाईँहरूले सम्पर्क गर्नका लागि मेरो फोन नम्बर रहेको छ 98047, मेरो नम्बर रहेको छ 9804735049। र यो नम्बरमा सम्पर्क गर्नुभयो भने हामीहरू तपाईँहरूको जुनसुकै पनि शुभ कार्यमा हामी उपस्थित हुन सक्छौँ। यस हाम्रो यो पुरानो बाजा चाहिँ लोप भएर नजाओस् हामी भनेर चाहिँ हामी लागि परिरहेका छौँ। तपाईँहरू अब यदि सम्पर्क गर्नुहुन्छ भनेदेखि हामी तपाईँहरूको ठाउँमा जुनसुकै पनि कार्यमा, शुभ कार्यमा हामी उपस्थित हुन सक्छौँ।
यसको लागि तपाईँहरूले सम्पर्क गर्नुहोला। अब अघि नै भनिहालेँ, सम्पर्क नम्बर तपाईँहरूले टिप्नुहोला। र यो कार्यक्रमलाई हामीले अब युट्युबमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। फोन नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा उपस्थित हुन सक्छौँ। हामी सम्पर्क गरिदिनु होला।